अहिले पनि सिध्याइदिन्छु, सिद्धियो गयो भन्छन्, तिनीहरूले भनेर म तर्सिन्छु र देशका हजारौं बाबाआमाहरूले टाउकोमा हात राखेर आशिष दिएका छन् कि बाबु यो देश तिमीहरूको जिम्मामा भनेका छन्। त्यो जिम्मेवारी पुरा गर्न नगरुन्जेलसम्म सकिँदैन पार्टी र म पनि सकिँदैन। जुन पार्टीले स्थापनामा देश हल्लाएको छ, सदन हल्लाएको छ, सरकार हल्लाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हलचल ल्याएको छ, देशको राष्ट्रिय राजनीति तरङ्गित बनाएको छ, दुई ठुला दललाई एक ठाउँमा रातारात बिचौलियाका घरमा हस्ताक्षर गर्ने बनाएको छ, त्यो पार्टी सकियो भनेर छोड्न जाने मान्छेको भविष्य सकियो। रासोपा सकिएको छैन, रासोपा खस्किएको छैन र खस्किनेवाला पनि छैन। किन खस्किन्छ रासोपा? के बिगारेको छ रासोपाले? केही पनि बिगारेको छैन। रासोपा त सुरु भएको छ। मैले सदनमा उभिएर भनेको थिएँ कि फुटबलमा 3 पटक सिटी बज्छ, एकपटक खेल सुरु हुँदा, एकपटक हाफ टाइममा, एकपटक खेल सिद्धिएपछि। यो सिटी खेल सुरु भएको सिटी हो भनेर मैले भनेको थिएँ। यो देश बनाउनका लागि मान्छेले गोली थापेका छन्, मलाई गाली खान केही आपत्ति छैन, केही पनि आपत्ति छैन। मलाई पनि अरूलाई जस्तै आनन्दले बस्न मन छ, मलाई पनि गाली गलोजबाट बाहिर निस्कन मन छ, मलाई पनि मेरा पीरहरूमा गुवा गुवा हुन मन छ, तर मसँग कहिले पनि समय छैन। मलाई पनि थकाइ मार्न मन लाग्छ, मलाई पनि सुस्केर हाल्न मन लाग्छ, मलाई शीतल हावामा बस्न मन लाग्छ, ध्यान गर्न मन लाग्छ, पहाडमा जान मन लाग्छ, हिमालमा जान मन लाग्छ, विदेशमा सैर गर्न मन लाग्छ, मिठो खाउँ, राम्रो रहौँ, घुमौँ, मलाई पनि मन लाग्छ व्यक्तिका रूपमा। तर मसँग त्यो सुविधा छैन। संस्थापक सभापतिका रूपमा यो यात्रालाई अगाडि बढ्नको निमित्त म ड्राइभिङ सिटमा बसिसकेको छु। यो ड्राइभिङ सिटमा बसिसकेपछि मेरो गाडीको इन्धन ठिक छ कि छैन, इन्जिन ठिक छ कि छैन हेर्ने त्यही हो। बाटोको कन्डिसन मेरो हातमा छैन, तर जस्तो सुकै कन्डिसन भए पनि म दुर्घटनाबाट जोगाएर लिएर जान्छु भनेर अगाडि बढेको छु। जुन नेतृत्वले 5 महिनामा 21 सिटको दल बनायो, जुन नेतृत्वले 4-4 जना मन्त्रीलाई लिएर गयो, जुन नेतृत्व राष्ट्रिय राजनीतिमा केन्द्रमा पुगेको छ, 5 महिनाको अवधिमा झन्डै 12 लाख भोट लिएर गएर 21 जना सांसद सदनमा लिएर गएर, ती 21 जना पनि लल्लु पल्लु होइन, 101 गर्जन गर्ने सांसदहरू लिएर गएको छ। सरकारमा गएर उपप्रधान, गृह लगायतका मन्त्रालयहरू लिएर काम गरेर जनताको सेवा गरेर राष्ट्रिय राजनीति मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिमा पनि हलचल लिएर आएको छ भने त्यो नेतृत्वलाई विश्वास गर्नुपर्छ। यो सुरुवात छ। तपाईँहरूको मनोबल गिराउनलाई गयो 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 सिद्धियो सिद्धियो भनेर हो कि हो कि हो कि, किनकि हामीसँग प्रशिक्षण छैन। किन हुन्छ, हामी कहाँ सिद्धिन्छ? जसको उपस्थितिले सदन सदन जस्तो भएको छ, जसका मन्त्रीहरू सरकारमा जाँदा देश डङ डङ यसरी डङ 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 हल्लिएको थियो, जसको चर्चा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा भएको छ, जसका सांसदले बस चढ्दाखेरि देश हल्लिन्छ, जसको उपस्थितिमा देशमा तरङ्ग आएको छ र जो सरकारमा रहँदा गरेका क्रियाकलापले इतिहासमा कहीँ नभएको, न महामारी लागेको, न भूकम्प आएको, न युद्ध भएको, न कुनै किसिमको आन्दोलन भएको, त्यस्तो अवस्थामा दुई दुश्मन पार्टीहरू रातारात मिल्छन्, त्यस्तो पार्टी सिद्धियो भनेर तपाईँ बताउनुहुन्छ? यो देशको राजनीतिक नेतृत्वमा अर्को नेतृत्व देखाउनु होला जसले प्रमाण भए पछारेर देखाऊ, अहिले राजनीति छोडिदिन्छु भनेर चुनौती दिएको अर्को नेता देखाउनु होला। बाँकी जेसुकै गरौँ, म आरोप जान डराउने मान्छे होइन। एक आध पटक चुनाव जसले पनि जित्ला। मैले अघि भनेको यो तीनवटा कुरा, आँट, ताकत र ढङ्ग। आँट हामीसँग छ, मैले अघि भनिहालेँ। ताकत हामीसँग छैन अहिले, किनकि जम्मा 21 सिट छ। स्थानीय सरकारमा त हामी सभा पनि छैनौँ, हामी सहभागी पनि भएनौँ। अब कहाँ चुनाव हुँदैछ त्यहाँ चाहिँ जित्नुपर्छ साथी हो, तयार गरेर बस्नु होला। ताकत हाम्रो जम्मा 21 सिटको, ढङ्ग सरकारमा गएका कारणले अब चाहिँ हामीले त्यो ढङ्ग पाएका छौँ, नत्र सरकारमा नगएको भए त्यो ढङ्ग पनि हामीलाई थाहा हुने थिएन। चुनाव जित्दैमा ढङ्ग छैन भने आँट र ताकत भएर पनि केही हुने रहन्छ। 64 63 63मा माओवादीसँग ताकत पनि थियो, आँट पनि थियो, तर ढङ्ग पुगेन। ढङ्ग नपुग्दा देशले ऐतिहासिक अवसर गुमायो। त्यो एउटा अवसर गुमेको जनताको रूपमा हेर्दा डर पनि थियो, आश पनि थियो। हिजो माओवादीसँग डर पनि थियो, आश पनि थियो, तर सिंहदरबार कसरी चल्छ थाहा थिएन, ब्युरोक्रेसीले कसरी घुमाउँछ थाहा थिएन, कामहरू कसरी हुन्छन् थाहा थिएन, संसदीय पद्धति, सरकार चलाउने तौर तरिका, यी अनेक तिरङ्गबाजीहरू थाहा थिएन। हामीले 4 महिना सरकारमा गएर गाली खाइ खाइ सिक्नै पर्ने कुराहरू सिकेका हौँ। यहाँ सबैलाई थाहा छ सरकारमा गएपछि गाली खाइन्छ कि हामीलाई थाहा थिएन होला र? किन गएको सरकारमा हेत्तेरिका भनेर सबैले भन्छन्, हामीलाई राम्रोसँग थाहा थियो। तर सिंहदरबारमा कहाँ कहाँबाट जनताका खुसीहरू प्वाल परेर चुइन्छन् भन्ने कुरा हेर्नुपर्छ, किनकि भोलि हामीले टाल्ने प्वालहरू कहाँ कहाँ छन् हेर्नै पर्छ साथीहरू। आज हाम्रा मन्त्रीहरू जसरी काम गरे, चर्चा केवल हाम्रा मन्त्रीहरूको मात्रै थियो, हामी सबैलाई थाहा छ।
आज सरकार बनेको 2 महिना भयो, सरकारले कहाँ गर्यो के गर्यो केही थाहा छैन। हामीले अहिले बस चढ्यो भने त्यही हेडलाइन छ, बस चढ्यो रासोपाको मान्छे। चढ्छौँ कहाँ हामी? चढ्छौँ, बस चढ्छौँ, आम सर्वसाधारणसँग हिँड्छौँ, साधारण पसलमा जान्छौँ, बस्छौँ, जनताको सुख दुःखसँग हामी सहभागी छौँ। तपाईँहरूलाई त्यो स्टन्ट लाग्छ, हाम्रो दैनिकी हो, हिँड्छौँ हामी, हामीलाई बुझ्नुपर्ने हुन्छ। हामी जनतासँग सानले हिँड्न सक्छौँ, ठाँटले हिँड्न सक्छौँ, हामीलाई लुकेर छिपेर हिँड्नुपर्ने जरुरतै छैन। हामी जनतासँग रमाल गरेर हिँड्छौँ, खेतबारीमा हिँड्छौँ, बाटोमा हिँड्छौँ, पसल पसलमा हिँड्छौँ, गडा गडामा हिँड्छौँ, चोक चौतारामा भेटिन्छौँ, किनकि हामी जनताका मान्छे हौँ। र जनताबाट हामी टाढा हुन कुनै हालतमा पनि चाहँदा पनि चाहँदैनौँ, हाम्रो कोही अपेक्षा पनि छैन। जतिसुकै स्टन्ट भन्नु स्टन्ट गरिरहन्छौँ हामीले, यस्तो स्टन्ट भ्रष्टाचारीलाई थुन्ने स्टन्ट, त्यो स्टन्ट हामी कहाँ छोड्छौँ र? अझ अलिकति डाक्टर सिके राउतले काहीँ भने मैले सुनेको थिएँ, 2 महिना रविलाई छोड्दाखेरि के हुन्थ्यो भने सुन्नुभएको थियो नि, डाक्टर साहबले भन्नुभएको छ, 3 दिन थाहा पाइसकेको थिएँ। त्यसैले साथी हो, म यति कुरा यहाँहरूलाई भन्न चाहन्छु, एउटा विश्वास भएन भने पार्टी अगाडि बढ्न सक्दैन। आन्तरिक द्वन्द्व, गुट उपगुटमा अल्झिएर कयौँ पार्टीहरू देश बनाउँछु भन्दा भन्दै हेर्दा हेर्दै बिग्रिएका छन्, हेर्दा हेर्दै। न नेपाली काङ्ग्रेस राणाहरूसँग लड्दाखेरि बिग्रौँला, घुस खाउँला, ठेकापट्टामा मान्छेहरू बाँडौँला, परिवारवाद बनाउँला, समानुपातिकमा आफ्ना श्रीमती गर्लफ्रेन्डलाई लैजाउँला, मन्त्री बनाउँला भनेर खुलेको पार्टी थिएन। आज हामी के लडेका छौँ र फेसबुकमा गाली गर्ने त हो नि अरू पार्टीले, उनीहरू त गोलीसँग लडेका थिए नि त। त्यो गोलीसँग लड्ने साहस कसरी आएको थियो उनीहरूसँग? यही गरौँ भनेर आएको थिएन, थिएन नि। तर समयकाल परिस्थितिले बिग्रियो, कसरी बिग्रियो? गुट उपगुट हुनु भयो, जनता होइन भित्र मिलाउन नसकिने भयो, पार्टीभित्र ताना ताना हाना हान लुटालुट हुने भयो। नेतृत्वलाई विश्वास गर्नुपर्छ। जुन नेतृत्वले 5 महिनामा 21 सिटको दल बनायो, जुन नेतृत्वले 4-4 जना मन्त्रीलाई लिएर गयो, जुन नेतृत्व राष्ट्रिय राजनीतिमा केन्द्रमा पुगेको छ, 5 महिनाको अवधिमा झन्डै 12 लाख भोट लिएर गएर 21 जना सांसद सदनमा लिएर गएर, ती 21 जना पनि लल्लु पल्लु होइन, 101 गर्जन गर्ने सांसदहरू लिएर गएको छ। सरकारमा गएर उपप्रधान, गृह लगायतका मन्त्रालयहरू लिएर काम गरेर जनताको सेवा गरेर राष्ट्रिय राजनीति मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिमा पनि हलचल लिएर आएको छ भने त्यो नेतृत्वलाई विश्वास गर्नुपर्छ, त्यसलाई विश्वास गर्नुपर्छ। त्यो नेतृत्वलाई विश्वास गर्न सकिएन भने, केही समय विश्वास गर्न सकिएन भने गुट उपगुट जान्छ। जहाँसम्म पार्टीभित्र मान्छे आयो गयो भन्ने कुरा हुन्छ। संस्थापक सभापतिका हिसाबले मेरा केही जिम्मेवारी छन् साथी हो। मलाई पनि अरूलाई जस्तै आनन्दले बस्न मन छ, मलाई पनि गाली गलोजबाट बाहिर निस्कन मन छ, मलाई पनि मेरा पीरहरूमा गुवा गुवा हुन मन छ, तर मसँग कहिले पनि समय छैन। मलाई पनि थकाइ मार्न मन लाग्छ, मलाई पनि सुस्केर हाल्न मन लाग्छ, मलाई शीतल हावामा बस्न मन लाग्छ, ध्यान गर्न मन लाग्छ, पहाडमा जान मन लाग्छ, हिमालमा जान मन लाग्छ, विदेशमा सैर गर्न मन लाग्छ, मिठो खाउँ, राम्रो रहौँ, घुमौँ, मलाई पनि मन लाग्छ व्यक्तिका रूपमा। तर मसँग त्यो सुविधा छैन। संस्थापक सभापतिका रूपमा यो यात्रालाई अगाडि बढ्नको निमित्त म ड्राइभिङ सिटमा बसिसकेको छु। यो ड्राइभिङ सिटमा बसिसकेपछि मेरो गाडीको इन्धन ठिक छ कि छैन, इन्जिन ठिक छ कि छैन हेर्ने त्यही हो। बाटोको कन्डिसन मेरो हातमा छैन, तर जस्तो सुकै कन्डिसन भए पनि म दुर्घटनाबाट जोगाएर लिएर जान्छु भनेर अगाडि बढेको छु। बाटो त हाम्रो कर्णाली जस्तै हो, कहाँ के हो पत्तै हुँदैन। तर म ड्राइभिङ सिटमा छु, तपाईँले विश्वास गरेर, विश्वास गर्ने आधारहरू दिएको छु। 21 जना गर्जिएका छन् सदनमा, देश हल्लिएको छ। नेपालको सदनलाई यति धेरै ध्यानपूर्वक कहिले पनि हेरिएको थिएन, कसैले हेर्दैन थियो, को घुम्थ्यो को उड्थ्यो थाहा थिएन। अर्थात् गाडी सही बाटोमा गएको छ। अब यो गाडी गुडिरहँदा गन्तव्य स्पष्ट छ। असार 7 मा भनिसकेको छु, 79 असार 7 मा कि कहाँ जाने हो भनेर। त्यसपछि ड्राइभिङ सिटमा बसेको छु, घुम्ती आउँछन्, मोड आउँछन्, बाटो खराब हुन्छ, पानी पर्छ, चिप्लो हुन्छ, हिलो हुन्छ, भासिन्छ, पङ्चर हुन्छ, गुडाउँछु, लैजान्छु। कुनै घुम्ती र मोडमा को ओर्लिन्छ को झर्छ म हेर्दिनँ, झर्ने झर्छ, ओर्लने ओर्लन्छ, चढ्ने चढ्छ। यता हेर्न थाल्यो भने गाडी उता जान्छ, म गाडी उता लाउनको लागि ड्राइभिङ सिटमा बसेको होइन, मैले गाडीलाई अगाडि लिएर जानुपर्छ, गन्तव्यमा पुर्याउनुपर्छ। संस्थापक सभापति भइसकेपछि मेरो जिम्मेवारी छ। अरूलाई जस्तो चित्त नबुझ्दै पार्टीलाई दुत्कारने, थुक्ने, पार्टीलाई गाली गर्ने, पार्टीको मान किन हुन्छ? हामी कहाँ सिद्धिन्छ? जसको उपस्थितिले सदन सदन जस्तो भएको छ, जसका मन्त्रीहरू सरकारमा जाँदा देश डङ डङ यसरी डङ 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 हल्लिएको थियो, जसको चर्चा राष्ट्र अन्तर्राष्ट्रिय जगतमा भएको छ, जसका सांसदले बस चढ्दाखेरि देश हल्लिन्छ, जसको उपस्थितिमा देशमा तरङ्ग आएको छ, र जो सरकारमा रहँदा गरेका क्रियाकलापले इतिहासमा कहीँ नभएको, न महामारी लागेको, न भूकम्प आएको, न युद्ध भएको, न कुनै किसिमको आन्दोलन भएको, त्यस्तो अवस्थामा दुई दुश्मन पार्टीहरू रातारात मिल्छन्। त्यस्तो पार्टी सिद्धियो भनेर तपाईँ बताउनुहुन्छ? कहिल्यै पनि सिद्धिँदैन। सिद्धिन त अरू लागे, सिद्धिने बेला त अरूको आएको छ, जो अन्तिम भोज खाँदैछन्। स्पष्ट हुनु होला। र म फेरि पनि भन्छु, मैले अघि तितो पनि बोल्छु भनेको छु, फेरि एउटा तितो। मलाई कयौँ पटक साथीहरूले पार्टी प्रवेशको कार्यक्रम छ, गर्न सभापतिज्यू टिका लगाएर पार्टी प्रवेश गरौँ, हजारौँजना सयौँजना चाहिँ पार्टी प्रवेश गर्नुहुन्छ, त्यो कार्यक्रममा आउनु भनेर भन्नुहुन्छ मलाई। मैले भनेको छु म जान्न पार्टी प्रवेश कार्यक्रममा, किनकि रासोपा गयो सिद्धियो भनेर एउटा खुट्टा उचालेर बसेका कयौँ साथीहरूले पार्टी छोडेको छन्, मलाई राम्रोसँग थाहा छ। हिजो पनि उनलाई लागेको थियो अब ओहो रासोपा नै हो क्या हो भनेर लागेको थियो। आज अलिकति केही विवादहरू देखिन, अर्काले क्रिएट गरेका विवादहरू देखिने बित्तिकै गयो क्या भनेर डराएका छन्। त्यो उन अलिकति छाँटियोस्, त्यो छाँटिसकेपछि अब पार्टी प्रवेश कार्यक्रम नगरौँ, पार्टी छोड्न चाहनेलाई अन्तिम अवसर भनेर एउटा सूचना प्रकाशित गरौँ, त्यो अवसरको कार्यक्रम उठाउँ, त्यस्तो कार्यक्रममा म जान्छु। जुन पार्टीले स्थापनामा देश हल्लाएको छ, सदन हल्लाएको छ, सरकार हल्लाएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हलचल ल्याएको छ, देशको राष्ट्रिय राजनीति तरङ्गित बनाएको छ, दुई ठुला दललाई एक ठाउँमा रातारात बिचौलियाका घरमा हस्ताक्षर गर्ने बनाएको छ, त्यो पार्टी सकियो भनेर छोड्न जाने मान्छेको भविष्य सकियो, रासोपा सकिएको छैन। यो त डर देखाइदियो हामीलाई। रासोपाले के गर्दो रहेछ, यसले के गर्ला यिनीहरूले सरकारमा भन्ने सोचेका थिए, के गर्नु देखाइदियो, देखाइदियो नि रासोपाले 4 महिनामा। त्यसैले साथीहरू, अझै पनि जो कोहीलाई लागेको छ, जुन नेतृत्वले यति छोटो अवधिमा देशको राजनीतिलाई तरङ्गित बनाएको छ, त्यो नेतृत्वलाई 5 वर्ष एउटा महाधिवेशन या एउटा निर्वाचनसम्म विश्वास गर्न सकिन्न भने यो यात्रा आजै टुङ्ग्याउनुपर्छ, अहिले टुङ्ग्याउनुपर्छ, अगाडि जाँदैन। कान लग्यो भन्नेहरू त आइरहन्छन् नि, प्रमाण छ प्रमाण छ भन्ने आइरहन्छन्। फेरि कान लग्यो कान लग्यो कान लग्यो भन्दै आउँछन्। कान लग्यो भन्ने बित्तिकै ला मेरो कान लग्यो भनेर दौडेर छोड्दै हिँड्नुहुन्छ भने तपाईँहरूको साथ दिएर म कति पर जाउँला र? आजै पर, अहिले पर, कति पर जाउँला र म? तर कान छाम्ने हो भने यो देशको राजनीतिक नेतृत्वमा अर्को नेतृत्व देखाउनु होला, जसले प्रमाण भए पछारेर देखाऊ, अहिले राजनीति छोडिदिन्छु भनेर चुनौती दिएको अर्को नेता देखाउनु होला। बाँकी जेसुकै गरौँ, म आरोप डराउने मान्छे होइन। मलाई त हिजो टेलिभिजनमा पनि हेर्न चाहेको थिएन र सिध्याइदिन्छु, खतम गरिदिन्छु, लास गायब पारिदिन्छु, बेपत्ता बनाइदिन्छु, पखलास तँलाई सिध्याउँछु भन्ने मान्छेहरूको कमी थिएन। कहिले डराएको होइन, सानले हिँडेको, छाती ठाडो पारेर हिँडेकै हो, शिर ठाडो पारेर हिँडेकै हो। अहिले पनि सिध्याइदिन्छु, सिद्धियो गयो भन्छ, तिनीहरूले भनेर म तर्सिन्छु र? देशका हजारौँ बाबाआमाहरूले टाउकोमा हात राखेर आशिष दिएका छन् कि बाबु यो देश तिमीहरूको जिम्मामा भनेका छन्, त्यो जिम्मेवारी पुरा गर्न नगरुन्जेलसम्म सकिँदैन पार्टी र म पनि सकिँदैन। हो, इच्छा त हुन्छ, रहर त हुन्छ। अब त राजनीतिमा आएका छौँ हामी, हामीलाई किन माया गर्नु पर्ने? उनीहरूले माया गर्नु पर्दैन, तर हामी आफू चाहिँ सही छौँ कि छैनौँ, हामीलाई ठिक लागेको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो साथीहरू। मैले मेरो पहिलो राजनीतिक प्रतिवेदनमा, जलेश्वरमा प्रस्तुत प्रतिवेदनमा एउटा कुरा भनेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन। अचेल बडो गाह्रो कुरा छ, आजकल हेडलाइन हेरेपछि त्यही होला समाचार, पुरा समाचार पढ्ने धैर्य नै हुँदैन हामीलाई। टिकटकमा यसो फुत्त फुत्त फाल्यो जस्तो, एक सेकेन्डमा यसो गऱ्यो, मन पऱ्यो फुत्त फालिहाल्यो, घाटो हेडलाइन हेरे हेरेछ भन्ने ठान्यो। राजनीतिमा हेडलाइन चल्दैन। अब हाम्रो हेडलाइन हेर, अब हाम्रो हेडलाइन हेर्ने बित्तिकै यो भयो।